Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
उत्तरकन्यामा मुख्यमन्त्री शुभेन्दु अधिकारीको वित्तमन्त्रीसँग महत्वपूर्ण समीक्षा बैठक। कालेबुङको 11 माइलस्थित शहीद पार्कमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न। न्यूटाउनमा दिलीप घोषको राजनीतिक प्रतिक्रिया।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
उत्तरकन्यामा मुख्यमन्त्री शुभेन्दु अधिकारीको वित्तमन्त्रीसँग महत्वपूर्ण समीक्षा बैठक। उत्तर बंगालको निर्धारित भ्रमण अन्तर्गत पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारी सोमबार सिलिगुडी स्थित मिनी सचिवालय उत्तरकन्या पुगेका छन्। उनले राज्यकी वित्तमन्त्रीसँग विभिन्न प्रशासनिक तथा वित्तीय विषयमा उच्च स्तरीय समीक्षा बैठक गरेका छन्। जानकारी अनुसार जलपाइगुडीको कार्यक्रम सम्पन्न गरेपछि मुख्यमन्त्री हेलिकप्टर मार्फत फुलबारी स्थित भिडियो मैदान पुगेका थिए। त्यहाँबाट कडा सुरक्षा व्यवस्थाबीच सडक मार्ग हुँदै उत्तरकन्या आइपुगेका थिए। समीक्षा बैठकमा उत्तर बंगालका विभिन्न जिल्लामा सञ्चालन भइरहेको विकास परियोजना, चालु आर्थिक वर्षको बजेट विनियोजना तथा आगामी प्रशासनिक कार्य योजनाबारे विस्तृत छलफल भएको बताइएको छ। मुख्यमन्त्रीको भ्रमणलाई मध्यनजर गर्दै उत्तरकन्या परिसरमा कडा सुरक्षा व्यवस्था गरिएको छ। यता सिलिगुडीको महात्मा गान्धी फ्लाइओभरको मुख्यमन्त्रीले उद्घाटन समेत गरेका छन्। गोर्खाल्यान्ड आन्दोलनको 40औं शहीद दिवसको अवसरमा सोमबार कालेबुङको 11 माइलस्थित शहीद पार्कमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न भएको छ। शहीद दिवस आयोजक समितिको आयोजनामा सम्पन्न कार्यक्रममा कालेबुङका विधायक भरत छेत्री प्रमुख अतिथिको रूपमा सहभागी भएका थिए। कार्यक्रममा जिल्लाका विभिन्न स्थानबाट आएका 100 भन्दा बढी शहीद परिवारका सदस्यहरूको उपस्थिति रहेको थियो। यस अवसरमा विधायक भरत छेत्रीको हातबाट शहीद परिवारलाई शहीद प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रममा सम्बोधन गर्दै विधायक छेत्रीले शहीदहरूको सपना साकार पार्ने दिशामा भारतीय जनता पार्टी सरकार प्रतिबद्ध भएर काम गरिरहेको र आगामी दिनमा पनि निरन्तर काम गर्ने बताएका छन्। सन् 1986 को जुलाई 27मा कालेबुङबाट पृथक गोर्खाल्यान्ड राज्यको मागसहित आन्दोलन सुरु भएको सम्झनामा प्रत्येक वर्ष 27 जुलाईलाई पहाडमा शहीद दिवसको रूपमा मनाइँदै आएको छ। कार्यक्रममा शहीदहरूप्रति पुष्पाञ्जली अर्पण गर्दै उनीहरूको बलिदानको स्मरण गरिएको छ। सिक्किम सुरुङ दुर्घटनामा ज्यान गुमाएका डुवर्सका 11 श्रमिकका परिवारसँग मुख्यमन्त्री शुभेन्दु अधिकारीले भेट गरी आर्थिक सहायता हस्तान्तरण गरे। सिक्किमको नाम्ची स्थित एनएचपीसी परियोजनाको निर्माणाधीन सुरुङमा गत जुलाई 20मा भएको भीषण पहिरो तथा दुर्घटनामा ज्यान गुमाएका डुवर्स क्षेत्रका 11 जना श्रमिकका परिवारलाई पश्चिम बंगाल सरकारले आर्थिक सहायता प्रदान गरेका छन्। सोमबार जलपाइगुडी जिल्ला अधिकारी कार्यालयमा आयोजित कार्यक्रममा मुख्यमन्त्री शुभेन्दु अधिकारीले मृतकका परिवारसँग भेट गरी संवेदना व्यक्त गर्दै राज्य सरकारको तर्फबाट घोषित आर्थिक सहायता रकमको चेक हस्तान्तरण गरे। साथै पीडित परिवारलाई आगामी दिनमा पनि आवश्यक प्रशासनिक तथा अन्य सहयोग उपलब्ध गराइने प्रतिबद्धता व्यक्त गरेका छन्।
না।
এটা বিভ্রান্তি কেউ ইচ্ছা করে করে না।
গ্যাস লিক করছিল আগে থেকেই, এটা কি কোনো ইনকোয়ারি চাইছেন আপনারা?
হ্যাঁ,
স্পেশাল কোনো?
সিকিম সরকার তো করছে, গুরুত্ব দিয়ে করছে, তারা আমাদেরকে রিপোর্ট করছে টাইম টু টাইম। সিকিমের মুখ্যমন্ত্রী যথেষ্ট কম্পিটেন্ট লোক আছে। ওই দিন সকালবেলা আর্লি মর্নিং থেকে আমার সঙ্গে টাচে ছিল। আমাদের এখানে মাইন্স ডিপার্টমেন্ট থেকে লোকজন গিয়ে বের করেছে যৌথভাবে। এখন তো ডবল ইঞ্জিন, সিকিম গভর্নমেন্টও এনডিএর পার্ট, আমরা একসঙ্গে কাজ করেছি, আর্মি হেল্প করেছে, আমাদের মাইন্সের লোকেরা গেছে। খুব বিপজ্জনক গ্যাস বেরোচ্ছিল, ওখানে কেউ প্রথমে যেতে পারছে না। নতুন করে যদি কেউ ঢুকতো সে সময় তারও ক্ষতি হওয়ার আশঙ্কা ছিল।
পরিযায়ী শ্রমিকদের কোনো পরিকল্পনা আছে?
পরিযায়ী শ্রমিকরা ফিরতে শুরু করুন, ফিরতে শুরু করুন, কারণ আমরা কারখানা বা অন্যান্য এমএসএমই ফুড প্রসেসিং এগুলো তো আমরা দেব, সরকারি কর্মসংস্থানও শুরু হবে, একটু সময় লাগছে, বেশি সময় তো হয়নি, 10 সপ্তাহের সরকার। ওবিসির একটা জট ছিল, আপনারা জানেন, আগের রাজ্য সরকার তোষণের রাজনীতি করে ওবিসি জট পাকিয়েছিলেন। আমরা বিধানসভা আইন এনে সেটাকে ঠিক করেছি এবং সুপ্রিম কোর্ট থেকেও এক্সিট করে গেছি। আমরা দ্রুত এটা শুরু করব এবং তার সাথে সাথে আমরা যেটা বলছি প্রান্তিক মানুষজনকে মাননীয় প্রধানমন্ত্রীর যে স্কিম বিকশিত ভারত জিরামজি।
न्यू टाउनमा सोमबार बिहानको भ्रमणको क्रममा भाजपा नेता दिलीप घोषले सार्वजनिक परीक्षा नीट अनियमितता र पन्जाबको पेपर लिक प्रकरणबारे प्रतिक्रिया दिएका छन्। उनले सार्वजनिक परीक्षा संशोधन विधेयक 2026 ले प्रश्नपत्र लिक र परीक्षा धाँधलीमा संलग्नमाथि 5 देखि 10 वर्षसम्म कैद र 50 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गर्ने प्रस्ताव ल्याएको भन्दै यसले परीक्षाको पारदर्शिता सुनिश्चित गर्ने बताए। निट अनियमिततामा दोषीलाई कडा कारवाही गरिने र पन्जाबको पेपर लिक घटनाले राज्य सरकारको प्रशासनिक कमजोरी उजागर गरेको आरोप लगाएका छन्।
लोगों को सजा मिलेगा और आगे चलकर ऐसा घटना नहीं होगा।
पंजाब में भी पेपर लीक हुआ, इसको लेकर बीजेपी जगह जगह प्रोटेस्ट कर रही है और इस्तीफा की मांग।
कौन सा स्टेट में है, दिल्ली में, पंजाब में, कर्नाटक में जो लोग आंदोलन कर रहे थे, धर्मेंद्र प्रधान का रिजाइन मांगते थे, वो एक बार भी नहीं बोले कि पंजाब में 3 बार कैसे हो गया, कर्नाटक में कैसे हो गया। तो ये सिलेक्टिव जो आंदोलन होता है इसके पीछे बहुत बड़ा राजनीति है। लेकिन हमारी सरकार विद्यार्थियों का भविष्य को सर्वोपरि रख करके कानून बना रहा है, आगे दोबारा ऐसा करने नहीं देंगे।
गान्तोकमा आठौं राज्य स्तरीय सारथी सम्मान दिवस भव्य रूपमा सम्पन्न। जिम्मेवारी र सडक सुरक्षाको यात्रालाई निरन्तरता दियौं भन्ने नारासहित आठौं राज्य स्तरीय सारथी सम्मान दिवस 2026 गान्तोक स्थित मनन केन्द्रमा भव्य रूपमा सम्पन्न भयो। कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले प्रमुख अतिथिको रूपमा सहभागी बनेका थिए भने मुख्यमन्त्रीले राज्यको विकासमा चालक समुदायको महत्त्वपूर्ण योगदानको प्रशंसा गर्दै उनीहरूको हित, शिक्षा, कल्याण र जीवनस्तर उकास्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। कार्यक्रममा उत्कृष्ट सेवा गर्ने 12 जना चालकलाई बेस्ट सारथी अवार्ड सहित 12 वटा व्यागनर RL 11 सवारी हस्तान्तरण गरियो। साथै दुर्घटनामा ज्यान गुमाएका 7 जनाका परिवारलाई प्रत्येकले 5 लाख रुपियाँ अनुग्रह सहायता प्रदान गरियो। यस अवसरमा उत्कृष्ट चालक, परिचालक तथा विभिन्न चालक सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि सम्मान गरिएको थियो। 41औं गोर्खाल्यान्ड शहीद दिवसको अवसर पारेर गोर्खाल्यान्ड राज्य गठनको माग गर्दै क्रामकपा युवा संगठन क्रान्तिकारी गणतान्त्रिक युवा मोर्चाद्वारा सोमबार दार्जिलिङमा पोस्टरिङ गरियो। शहीदहरूको सपना गोर्खाल्यान्ड केन्द्रित रहेर काम गरिरहेको बताउँदै टालटुले व्यवस्था नभएर केवल गोर्खाल्यान्ड गठन गरेर भाजपा सरकारले स्थायी राजनैतिक समाधान गरिनुपर्ने उनीहरूको माग रहेको छ। आजको पोस्टरिङ कार्यक्रमलाई 6 महिनाभित्र गोर्खा समस्याको समाधान गर्ने एनडिए गठबन्धनको प्रतिबद्धता पुनः स्मरण गराउने माध्यम हुने दलीय प्रवक्ता अरुण घतानीले बताएका छन् भने अलग राज्य अनि केन्द्र शासित प्रदेश बाहेक चिनारी र भूमिकाको संरक्षण जोड्न आउने संवैधानिक स्थायी राजनैतिक समाधानको विकल्प छोडी जीटीए वा बीटीआर जस्तो व्यवस्थामा सहमति नहुने ज्ञापन पत्रमा प्रष्ट उल्लेख गरिएको उनले पुष्टि गरेका छन्।
आजको यस पोस्टरिङको मूल विषय चाहिँ हामीलाई कुनै पनि टालटुले समाधान चाहिँदैन। शहीदको सपना केवल अनि केवल गोर्खाल्यान्ड हो र हामी गोर्खाल्यान्डकै निम्ति नै डिआरवाइएफले काम गरिरहेको छ अहिलेसम्म र काम गर्नेछ। यसरी नै जुन चाहिँ अहिले
पश्चिम बङ्गालका पर्यटन तथा संसदीय कार्यमन्त्री शङ्कर घोषले सोमबार सिलिगुडी स्थित सूर्यसेन पार्क र महानन्दा नदीको तटीय क्षेत्रको निरीक्षण गरेका छन्। निरीक्षणको क्रममा उनले सूर्यसेन पार्कमा आधुनिक राइड्स थप्ने, पूर्वाधार स्तरोन्नति गर्ने तथा कोलकाताको निको पार्कमा विशेषज्ञहरूको सहयोगमा पार्कलाई आकर्षण पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने जानकारी दिए। साथै एनजीटी तथा वातावरणीय मापदण्ड पालना गर्दै महानन्दा नदीको तटलाई नागरिकहरूको हिँडडुल र विश्रामको लागि सौन्दर्यकरण गर्ने बताएका छन्। गोर्खाल्यान्ड आन्दोलनको शहीदहरूप्रति भागोप्रमोद्वारा श्रद्धाञ्जली। दार्जिलिङ स्थित भानुभवनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति तथा दार्जिलिङ महकुमा समितिको आयोजनामा गोर्खाल्यान्ड आन्दोलनका अमर शहीद तथा वीर वीराङ्गनाप्रति श्रद्धाञ्जली कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा पार्टीका वरिष्ठ नेताहरू, जनप्रतिनिधि, युवा तथा महिला संगठन, ट्रेड युनियनका प्रतिनिधि, कार्यकर्ता र समर्थकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। सहभागीहरूले शहीदहरूको त्याग, बलिदान र सङ्घर्षलाई स्मरण गर्दै गोर्खाल्यान्डको न्यायोचित माग पूरा नभएसम्म आन्दोलनलाई निरन्तर अघि बढाउने प्रतिबद्धता व्यक्त गरे।
अब पालो भएको छ छोटो विश्रामको।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
केही
सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिले समष्टिको लिङ रोड स्थित शहीद वेदीमा श्रद्धापूर्वक शहीद दिवस मनाएको छ। कार्यक्रममा गोर्खाल्यान्ड आन्दोलनको क्रममा आफ्नो अमूल्य जीवन बलिदान दिने अमर शहीदहरूको स्मरण गर्दै उनीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरियो। उपस्थित नेताहरू, कार्यकर्ता तथा समर्थकहरूले शहीद वेदीमा दीप प्रज्वलन गरी खदा अर्पण गर्दै शहीदहरूको योगदानलाई सम्मान व्यक्त गरे। वक्ताहरूले गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूको बलिदान कहिले बिर्सन नसक्ने उल्लेख गर्दै उनीहरूले देखेको सपना र आदर्शलाई साकार पार्न सबै एकजुट भएर अघि आउनुपर्नेमा जोड दिएका छन्।
आज 27 जुलाई गोर्खाल्यान्ड आन्दोलनको एउटा ऐतिहासिक दिन हो, सर्वविदित छ हैन। 1986 को गोर्खाल्यान्ड आन्दोलनमा कालिम्पोङमा गोर्खाल्यान्ड आन्दोलनकारी प्रदर्शनकारीहरूमाथि सरकारद्वारा, त्यस्ता सरकारहरूद्वारा शान्ति गणतान्त्रिक ढङ्गमा आन्दोलन अथवा प्रदर्शन गर्नेहरूमाथि अन्धाधुन्द फायरिङ गरेर गोली चलाएर।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नागरी धजे तथा पोख्रेबुङ चामोङ समष्टिको संयुक्त तत्वावधानमा साङमा चियाबारी रानीवन परिसरमा शहीद वेदीमा आज शहीद दिवस पालन गरियो। दुईटै समष्टिका पार्टी तथा सम्पूर्ण भातृ संगठनका पदाधिकारी तथा समर्थकहरूले धूप दीप प्रज्वलन गरे खदामाला अर्पण गरेर सन् 86को दशकदेखि यताका गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरे। यस क्रममा तिनीहरूले शहीदको सपना भुल्ने छैनौँ, भुल्दैनौँ भन्ने नाराबाजी पनि गरेका थिए।
गर्नको निम्ति यहाँ उपस्थित भएको छौँ र हामीले खदा फुलमाला दीप प्रज्वलन गरेर अब यहाँबाट हामी फेरि अझ माथि ठुलो कार्यक्रम हुनाले त्यता अलिक विलम्ब हुन जान्छ भनेर हामी यहाँ चाँडै नै यहाँ।
आज 27 जुलाई 2026मा धोत्रिया चियाबारीमा 1986को गोर्खाल्यान्ड आन्दोलनका स्थानीय अमर शहीद भद्रसिंह राई, दावा लेप्चा र हर्कबहादुर लिम्बूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरियो। कार्यक्रममा विभिन्न राजनैतिक दल, जनप्रतिनिधि, सामाजिक सङ्घ संस्था, शहीद परिवार तथा स्थानीय जाति माटो प्रेमीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। शहीद परिवारलाई शहीद वेदी संरक्षण समिति र बीजेपी धोत्रिया शाखाद्वारा सम्मान गरिएको थियो। वक्ताहरूले शहीद कुनै एक पार्टीका नभई सम्पूर्ण जातिका साझा गौरव भएको उल्लेख गर्दै युवा पुस्तालाई शहीदहरूको इतिहाससँग जोड्न र शहीद वेदी संरक्षणलाई अझ प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रमको सञ्चालन सचिव रोशन राईले गरेका थिए।
धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आज मात्र होइन, हाम्रो शहीदहरूलाई हामीले बिर्सिनु हुँदैन, बिर्सिनु दिनु पनि हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। किनभने जुन शहीदले सपना बोकेको थियो, हाम्रो रङ अलग अलग भए पनि, जे कलर अलग अलग भए तापनि तपाईँ हाम्रो इच्छा एउटै हो, गोर्खाल्यान्ड। अनि यो गोर्खाल्यान्डको निम्ति नै शहीद भएको, शहीद त्यसै हुँदैन, शहीद हुनुमा पनि एउटा भाग्य हुनुपर्छ है। र यी शहीदहरूलाई सम्झना गर्दा आज हामी यहाँसम्म आइपुगेको छौँ। अनि तपाईँहरूलाई म अलिकति सानो कुरा के भन्नु चाहन्छु भने, आज यहाँनिर यो शहीद वेदी खडा भएको छ है। यो हामीले एउटा रिनोभेट गर्ने काम गऱ्यौँ। यहाँ एउटा
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नागरी धजे समष्टि तथा पोखरेबुङ चामुङ समष्टिको संयुक्त तत्वावधानमा साङमा चियाबारी रानीवन परिसरमा अवस्थित शहीद वेदीमा आज शहीद दिवस पालन गरियो। धेरै संख्यामा उपस्थित पदाधिकारी तथा प्रतिनिधिले गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूको आत्मा शान्तिको निमित्त मौन धारण गरे। नागरी धजे समष्टि अध्यक्ष अन्जुल चौहानको अध्यक्षतामा शरण थुलुङले सञ्चालन गरेको कार्यक्रमको पहिलो चरणमा केन्द्रीय सदस्य बीबी राईको बाहुलीबाट दीप प्रज्वलन गरिएको थियो। पोखरेबुङ चामुङ समष्टि अध्यक्ष भूपेन्द्र नोबल बोमजनको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा उपस्थित सम्पूर्णले खदा अर्पण गर्दै श्रद्धाञ्जली अर्पण गरे। कार्यक्रमलाई अन्जुल चौहानले सम्बोधन पनि गरेका थिए। भाजपा सुके मानेभन्ज्याङ मण्डलद्वारा शहीद दिवस श्रद्धापूर्वक मनाइयो। भारतीय जनता पार्टी सुके मानेभन्ज्याङ मण्डलले आज सुके पोखरी स्थित मण्डल कार्यालयमा गोर्खाल्यान्ड आन्दोलनको अमर शहीदहरूको सम्झनामा शहीद दिवस श्रद्धा र सुमनको साथ मनाइएको छ। कार्यक्रम दुई चरणमा सम्पन्न गरिएको थियो। पहिलो चरणमा मण्डल समिति तथा युवा मोर्चाको संयुक्त पहलमा जोरपोखरीका वृक्षारोपण कार्यक्रम आयोजना गरियो। गोर्खाल्यान्ड आन्दोलनको अमर शहीदहरूको स्मृतिमा वृक्षारोपण गर्दै उनीहरूको बलिदानप्रति सम्मान व्यक्त गरिनुको साथै वातावरण संरक्षणप्रति पनि प्रतिबद्धता जनाइयो। दोस्रो चरणमा सुके पोखरी स्थित मण्डल कार्यालयमा श्रद्धाञ्जली सभा आयोजना गरियो। कार्यक्रममा अमर शहीदहरू वेदीमा पुष्पाञ्जली अर्पण गरिनुको साथै दीप प्रज्वलन गरी 2 मिनट मौन धारण गर्दै शहीदहरूको अतुलनीय बलिदानलाई स्मरण गरिएको थियो। उक्त कार्यक्रममा जिल्ला उपाध्यक्ष ललित निरौला, युवा उद्यमशीलता सहसंयोजक आशिष स्याङ्बो तामाङ, मण्डल अध्यक्ष नितिन जिमा, मण्डल सचिव नयन छेत्री आदिको उपस्थिति रहेको थियो। घर घर दियो बालेर आज बेलुकी गोर्खाल्यान्ड शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरिदिन भारतीय गोर्खा परिसंघले भरतभरि सरी रिटेक नम्बर 14। घर घर दियो बालेर आज बेलुकी गोर्खाल्यान्ड शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरिदिने भारतीय गोर्खा परिसंघले भारतभरि छरिएर बसेका गोर्खाहरू समक्ष अपिल गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले बताएका गोर्खाहरूको सपना केवल छुट्टै राज्य गठनले पूरा हुने अडिग अडान स्पष्ट पार्दै परिसंघले अर्कोतिर स्थायी राजनैतिक समाधानको मुद्दा फेरि गएर व्यवस्थामा परिणत हुन नहुने कुरामाथि जोड दिँदै अलग राज्यको मुद्दा लिएर गठित दलहरूले यसबारे आफ्नो टेक स्पष्ट गरिनुपर्ने माग गरेका छन्। यसबीच 41औं गोर्खाल्यान्ड शहीद दिवसलाई भारतीय गोर्खा परिसंघद्वारा जातीय एकताको रूपमा पालन गरियो। यस अवसरमा स्थानीय क्लब साइड स्थित स्वतन्त्रता सेनानी शहीद दुर्गा मल्लको शालिग परिसर निर्माण गरिएको शहीद वेदीमा खदामाला चढाउँदै दियो बत्ती बालेर विभिन्न परिसंघ लगायत विभिन्न नागरिक समाजका प्रतिनिधिहरूले शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरे।
पूर्ण विश्वमा बस्ने गोर्खाहरूको लागि शहीद भएको भन्ने धेरै गोर्खाहरूलाई थाहा नभएको धेरैवटा सभामा जानकारी पाउन सकियो। यसैले गर्दा भारतीय गोर्खा परिसङ्घको धेरैवटा समिति धेरैवटा राज्यमा भएकोले गर्दा यसपालि हामीले धेरैवटा राज्यमा र आजको साँझको 7 बजी एउटा दियो शहीदको नाममा जलाइदिने हामीले अपिल गरेको छौँ। हुनसक्छ यसपालिको हाम्रो कार्यक्रम पूर्ण रूपले सफलता नभए तापनि आउने दिनमा हामी अवश्यै यो शहीदलाई सम्मान गर्ने र शहीदको श्रद्धाञ्जली दिने कार्यक्रम हामी विश्वको कुना कुनामा बस्ने हाम्रो भारतीय गोर्खाहरू।
खरसाङमा शहीद दिवस समारोह सम्पन्न। खरसाङ नयाँ बजार स्थित इगल क्र्याकको शहीद वेदीमा शहीद दिवस समारोह सम्पन्न भएको छ। भारतीय जनता पार्टी र गठबन्धन दलहरूको संयुक्त आयोजनामा सम्पन्न समारोहको अध्यक्षता खरसाङका विधायक तथा आयोजक समितिका सभापति सोनाम लामाले गरेका थिए। कार्यक्रममा गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै विभिन्न धर्मगुरूहरूले प्रार्थना गरेका थिए। सूचना तथा सांस्कृतिक विभागका कलाकार, खरसाङ महाविद्यालय र सेन्ट अल्फन्स विद्यालयका विद्यार्थीहरूले सांस्कृतिक तथा ब्यान्ड प्रस्तुति दिएका थिए। समारोहमा खरसाङ महकुमा क्षेत्रका गोर्खाल्यान्ड आन्दोलनका 66 जना शहीदका परिवारलाई सम्मान गरियो। गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको आयोजनामा पनि शहीद दिवस सम्पन्न गरियो। गोजमुमो खरसाङ महकुमा समितिको कार्यालयमा सम्पन्न शहीद दिवस समारोह गोजमुमो खरसाङ महकुमा समितिको सभापति योगेन्द्र राईको अध्यक्षतामा सम्पन्न भएको छ। सुरुमा सर्वधर्म प्रार्थना गरेर विधिवत रूपमा गोर्खाल्यान्ड आन्दोलनमा शहीद भएका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरिएको छ। कार्यक्रममा उपस्थित गोजमुमोका पदाधिकारीहरूले कार्यालयमा बनाइएको शहीद वेदीमा शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। यस अवसरमा गोजमुमो केन्द्रीय उपाध्यक्ष प्रदीप प्रधान, खरसाङ महकुमा समितिको सभापति एवं पूर्व सभासद योगेन्द्र राई र खरसाङ महकुमा समितिको सचिव रोहित च्याङ्बोले सम्बोधन पनि गरेका थिए। वर्षौंदेखि अरूभन्दा फरक तरिकाले शहीद दिवस पालन गर्दै आएका साङमा चियाबारी बीच गाउँ निवासी नवीन प्रधान तत्कालीन आन्दोलनका सच्चा सिपाही हुन्। माटो र जातिको अस्तित्व सुनिश्चित गर्न सन् 1986को दशकमा सुभाष घिसिङको नेतृत्वमा थालिएको उक्त आन्दोलनमा आफ्नो सर्वस्व त्यागेर मैदानमा निस्किएका तिनी शहीद हुँदाहुँदै भाग्यले बाँचेका हुन्। तिनी साथै समूहका रहेका दुईजना आन्दोलनकारी शहीद बनेका घटनाको प्रत्यक्षदर्शी प्रधान आजसम्म पनि शहीदलाई श्रद्धाञ्जली अर्पण गर्न शहीद वेदी पुग्छन्। आजको श्रद्धाञ्जली अर्पणपछि यस संवाददातासितको कुराकानीमा तिनले तत्कालीन आन्दोलनको आफ्नो अनुभव यसरी साझा गरेका छन्।
विशेष गरेर हामी त्यति बेला यङ थियौँ। अब यङ कलेज पढ्दै गरेको, क्लास 12मा हामी अध्ययनरत थियौँ। त्यति बेला अब सुभाष घिसिङले जुन चाहिँ गोर्खाल्यान्डको एउटा एजिटेसन स्टार्ट गर्यो, त्यो एजिटेसनमा हामी पनि त्यसमा उभिनुपर्छ भन्ने कुरो चाहिँ एउटा के भयो भन्दाखेरि एउटा हामी यङ जेनेरेसनले पनि यसलाई साथ दिएनौँ भने यो त एउटा बाहिरको जुन चाहिँ बाहिरबाट आएर कुनै आसाम, कसै नेपाल कहीँबाट आएर त हामीलाई त यस प्रोग्रामलाई त साथ दिँदैन, हामी आफै हुनुपर्छ भन्ने एउटा हाम्रो एउटा ग्रुपको सबैको समूहको एउटा सल्लाह मिल्यो। त्यस सल्लाह अनुसार हामीले यो उयो गऱ्यौँ, जुन एजिटेसनमा इन्भल्भ भयौँ। तर हामीले कतिवटा नराम्रो कार्यदेखि सधैँ बाँचेरै काम गर्ने थियौँ।
हस्त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।